नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
बोक्सी विषय कुरा गर्दा अत्यन्तै धेरै खबरदारीको साथ कुरा गर्नुपर्छ जस्तो लाग्छ, किनभने यो अहिलेको भन्दा पनि पहिलेको कुरा हो। अहिले त झुटो आरोप लगाउँदा वा गाली गर्दा प्रयोग गरिने शब्द मात्रै भएको छ बोक्सी। अलौकिक शक्तिको प्रयोग दुवै थरी गर्न सकिन्छ, राम्ररी वा नराम्ररी। ठिक तरिकाले प्रयोगमा नलिएर आउने खालका नै हुन् बोक्सी। झन्डै 5 दशक अगाडिको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 418 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सृष्टि सुब्बा, दार्जिलिङबाट। 2021 देखि म ट्रिकन टेल्स सुन्दै आइरहेकी छु र मैले मेरा साथीहरूलाई पनि ट्रिकन टेल्स सुन्न लगाउने गरेकी छु। त्यति धेरै मनपर्छ मलाई यहाँका कथा घटनाहरू। जब म आफैले अलौकिक घटना भोगेँ तबदेखि मलाई यस्ता घटनाहरूमा चासो बढ्न थालेको हो। मेरो आफ्नै घटना चाहिँ अब सुनाउन जाँदैछु। त्यति बेला म कलेजमा पढ्थेँ। साल 2018 को कुरा हो। मेरो परीक्षा आउन पनि एक महिना मात्रै बाँकी थियो। परीक्षाको लागि म भोक प्यास केही नभनी पुरै तल्लीन भएर पढ्न थालेकी थिएँ। त्यही समयतिर मेरी ठुलियामा बित्नुभयो। पहिले पनि उहाँलाई स्वास्थ्यमा समस्या नआएको होइन, तर जाति भइहाल्नुहुन्थ्यो उहाँ। यसपालि पनि समस्या आउँदा जाति हुनुहुन्छ होला भन्ठानेका थियौँ, तर त्यस्तो भएन। ठुलियामा ठुलीबुबाहरूको भने छोराहरू मात्रै रहेकाले मलाई ठुलियामाले आफ्नै छोरी झैँ गर्नुहुन्थ्यो। मलाई हुर्काउनु भएको पनि उहाँ ठुलियामाले नै थियो। त्यसैले पनि मैले शब्दहरूले मात्रै मलाई छोरी मान्नुहुन्छ भनेकी होइन, साँच्चै मनैदेखि आफ्नै छोरी झैँ गर्नुहुन्थ्यो। मेरी ठुलियामा भने बुद्धिस्ट हुनुहुन्थ्यो अनि बुद्धिस्टहरूको मृत्युपछि भने काम राखिन्छ, जता आफन्तहरूले मृतकको आत्मा शान्तिको लागि प्रार्थना गरिदिने, अन्तिमचोटि विदाई गर्ने गर्छन्। त्यही कामको दिन भन्दा 3 दिन अगाडिदेखि बुद्धिस्ट मङ्कहरू राखी ठुलै पूजा राखिन्छ। सोही पूजाको तेस्रौँ दिनको कुरा हो। म अरू बेला पनि पढाइ गर्नको लागि भनी बिहान छिट्टै उठ्थेँ। त्यस दिन भने दिउँसो यताउता मद्दत पनि गर्न सक्छु भनेर मैले 4 बजेको अलार्म राखेकी थिएँ। 4 बजेको अलार्म पनि बज्यो। अलार्म बजे तापनि म उठी भने हालिन, निन्द्रा अझै लागि नै रहेको थियो। त्यसैले अलार्मलाई 5-5 मिनट गरेर सार्दै सार्दै म पलङमा पल्टी नै रहेँ। झन्डै 4 बजेर 20 मिनटतिर म पलङमा पल्टिरहेकी बेला एक्कासी मेरो पलङ छेउमा रहेको किताब राख्ने दराजमा बेसरी कसैले हातले हानेको झैँ आवाज आयो। डङरङ्गै गरी दराज नै हल्लियो। न भूकम्प आएको थियो न दराजको ब्यालेन्स बिग्रिएको थियो नै। हातैले हान्दा आउने आवाज झैँ नै थियो त्यो। त्यत्रो ठुलो थियो आवाज। अघिनदेखि अलार्म सर्दै सर्दै उठ्न अल्छी गरिरहेकी म त्यत्रो ठुलो आवाज म एक्लै सुतिरहेकी कोठाको दराजबाट आउने बित्तिकै म त जराक जुरुक्क उठेर त्यही छेउको दराजमाथि रहेको बत्ती बालिहालेँ। त्यस बित्नु भएकी ठुलियामाहरू पनि यो मान्नुहुन्थ्यो कि आत्मा यो पृथ्वी लोकबाट अर्को लोकमा जान लागेको बेला आफ्ना प्रिय मान्छेहरूलाई भेट्न आउँछन् भनी। त्यसैले मलाई पनि किन हो किन ठुलियामा नै आउनु भएको जस्तो लाग्यो। एक्कासी एउटा अनौठो न्यानोपन महसुस गरे। डर होइन कि भावुक हुन्छु कि जस्तो खालको भाव। त्यसपछि म वरिपरि कोठा निहाल्न थाले। ठुलियामा ठुलियामा भनी सोचिबसेँ। अनि म उठी पढ्ने तर्खर गर्न थाले। दिउँसो आमासँग कुरा गर्दै गर्दा मेरी आमाले पनि उही समय बिहानको 4 साढे 4तिरै मैले महसुस गरेकी झैँ नै महसुस गर्नु भएको रहेछ। आमाले पनि आफ्नो बेड साइड टेबलमा थर्मस राख्नु भएको थियो रे।
एक्कासी त्यो थर्मस आफै घ्यार घ्यार गर्दै सरेको आवाजले आमा सोही बिहान बिउजिनु भएको रहेछ। अनि बत्ती बाल्नु हुने बित्तिकै भने त्यो आवाज रोकिएको थियो रे। फेरि बत्ती निभाएर सुत्नु हुँदा भने फेरि उस्तै गरी सरी नै रहेको थर्मसको आवाज आइ नै रहने। तल खस्न चाहिँ खसेनछ, तर फेरि बिहान उठी हेर्दा भने थर्मस टेबलको छेउमा पुगिसकेको भन्नुभयो। साँच्चै सरेकै रहेछ थर्मस आफै। मलाई झैँ आमालाई पनि डर भने लागेनछ। मलाई जस्तो न्यानो महसुस भएको थियो त्यस्तै आमालाई पनि महसुस भएको थियो भनी मलाई सुनाउनु भएपछि ठुली आमाको आत्मा यो दुनियाँबाट अर्को दुनियाँमा जानु अगाडि नै त्यसरी बिदाईको लागि आउनु भएको भनी आमा र म हामी दुवैजना पक्का भयौँ। 2018 को यो भोगाई त म कहिल्यै बिर्सिनै सक्दिनँ। ठुली आमाले छाडी जानु भएको तितो भोगाई, तर उहाँको आत्मालाई बिदाई गर्न आउँदा दिएको न्यानोपनको यो भोगाई। दोस्रो श्रोता, मेरो नाम पृथ्वी केसी, मेरो घर गोर्खा। म अहिले काठमाडौँमा ब्याचलर्स पढ्दैछु। यो घटना चाहिँ मेरो बुबाले सुनाउनु भएको थियो। बुबा अनि हजुरआमासँग घटेको डर लाग्दो घटना। बोक्सी भनेको के हो भनेर त तपाईँलाई थाहै छ होला। कालो जादुको पाठ गर्ने, कालो जादुको भर पर्ने कुनै महिला जुन पहिले पहिले धेरै हुन्थे भन्थे। अझ मेरा हजुरबा हजुरआमाको पालामा त कति कति त्यही विषय घटना हो यो। सानोतिनो खालका पनि होइनन्, भयङ्कर खालका हुन्थे त्यो बेलाका बोक्सीहरू। गाई बस्तुहरूको प्राण सजिलै लिइदिने, अरूलाई दुःख दिने यस्ता खालका काम चाहिँ धेरै गर्थे भन्छन् त्यो बेला। हाम्रो गाउँ गोर्खामा पनि गाउँलेहरूको हट्टाकट्टा भैँसीहरू आफै मर्ने, दुध नै एक्कासी सुकिजाने, कुखुराहरू पनि रगत जस्तै राता राता अन्डा दिन थाल्ने। एक दिन होइन, दुई दिन होइन, केही समय भइसकेको थियो धेरै हुन थालेका यस्ता घटनाहरू। लौ न कस्तो प्रकोप फैलियो जनावरहरूमाझ भनेर जनावरका वैद्यहरू पनि त्यो बेला धेरै दौडिन्थे, तर जति जे उपचार गर्दा पनि केही नहुने। गाउँभरि नै प्रकोप झैँ फैलिएपछि मेरी हजुरआमाको दिदी अर्थात् ठुली हजुरआमाले पक्कै कुनै बोक्सी गाउँमा पल्किएकी हुनुपर्छ यो काम गर्न भनेर तन्त्रविद्या प्रयोग गर्दा गाई भैँसी बीचमा परे होलान् भनी उहाँले झाँक्री पठाइदिनु भयो। ठुली हजुरआमा चाहिँ चितवनमा बस्नुहुन्थ्यो। उहाँले त्यतैबाट निकै जान्ने झाँक्रीलाई मेरी बहिनीको गाउँमा जानु पर्यो लौ न भनी आफूसँगै भई हाम्रो घर आउनुभयो। हजुरआमा कहाँ झाँक्री आउने बित्तिकै झाँक्रीले त यहाँ त म केही गर्नै सक्दिनँ हौ, बोक्सी यतै नजिकै कतै छे जस्तो लाग्यो, यहाँबाट अन्तै कतै टाढै जानुपर्छ भन्न थाले। झाँक्रीले त्यति भन्ने बित्तिकै मेरी हजुरआमा अनि ठुली हजुरआमा हुन्छ भनी 8 किलोमिटर पर रहेको उहाँहरूको माइततिर लाग्नुभयो। त्यति बेला न कतै मोबाइल हुन्थ्यो न त ल्यान्डलाइन नै, टिभी झैँ त्यो बेला रेडियो मात्रै थियो, त्यो पनि सबैजनासँग नहुने। त्यसैले सूचना आदान प्रदान गर्न, सूचना सुन्न साह्रै गाह्रो हुन्थ्यो, साह्रै सकस पर्थ्यो। हजुरआमा अनि ठुली हजुरआमा त झाँक्रीलाई लिई माइत पुगिहाल्नुभयो। त्यो समय चाहिँ फेरि मेलापात जाने समय रहेछ। त्यसैले सबै गाउँलेहरूको घर घरमा खेतीपाती गरिने समय र त्यति बेला चाहिँ सबै गाउँलेहरू मिलेर एक अर्काको खेत जोत्ने, सघाइदिने गर्ने गर्थे। त्यसैले मेरो बुबा चाहिँ आफ्नै गाउँको ठुली हजुरआमा पर्नु हुने कहाँ जानु भएको थियो। त्यति बेला 13 वर्षको हुनुहुन्थ्यो बुबा। सानै हुनुभएकोले खासै गर्न त उहाँले केही पनि गर्न सक्नु हुँदैन थियो, तर पनि बहुला कुकुर वा बाहिरी गोरुहरूले खेत बिगार्लान् कि भनी तिनीहरूलाई धबाइदिएर सघाइदिन्छु भनेर उहाँ जानु भएको थियो। त्यस पर्नुहुने ठुली हजुरआमा चाहिँ साह्रै छुच्ची अनि लोभी हुनुहुन्थ्यो रे। उहाँकै खेतमा आई काम गरिदिई सघाइदिएका खेतालाहरूले धेरै खाइदिएलान् भनेर तरकारीमा समेत एकदमै धेरै नुन हालेर खाना दिनुभएछ उहाँले। यस्तो चर्को कि मुखमा हाल्दा नै चर्को भएर अर्को घाँस पनि लिनै नसकिने। त्यसैले खेताला आएका जति सबैजना रिसाउन थाले। बल्ल तल्ल एक वर्षमा आएका हुन्छौँ, के साह्रो नुन हाल्नु भएको आमा भनेर सबैजना कराइदिएछन्। बुबा चाहिँ भर्खरको 13 वर्षे केटो, त्यसैले केही पनि नभनी चुप लागेर चर्कै नुनको खाना खान थाल्नुभयो। अनि ती मध्ये बुबाको एकजना काका पर्नुहुने चाहिँ दिनभरिको थकान पश्चात पनि मिठो त परे जाओस्, खाना लायकको भात पनि पाइएन, लु बुढी तिम्रो भात तिमी नै खाऊ भनेर आफ्नो थाल बोकी सबैजनाको अगाडि बारीतिरै त्यो थाल फालिदिएर आफ्नै घरतिर लाग्नुभयो। बाँकी रहेका पनि कतिले खाना आधा फ्याँके त कतिले भोकको सुरमा जिब्रो बाँधेर खाए। सबैजना खाना खाइवरी घरतिर लागे। बुबा पनि घरतिर लाग्नुभयो। भोलिपल्ट बुबाको काका पर्नुहुने उही काका जसले अघिल्लो बेलुका थाल फालेका थिए, उहाँको घरमा रहेको निकै बलियो ठुलो गोरु त एकाएक मृत अवस्थामा पो भेटिएछ। त्यो गोरु यस्तो तगडा थियो रे कि दुई गोरु नै नचाहिने, एउटैले मजाले खेत जोतिदिने, अत्यन्तै खाइलाग्दो हट्टाकट्टा थियो त्यो। बिरामी नहुँदै मरेको देखेपछि त त्यो काका अचम्मै परे। होइन भित्री रोग पो थियो कि गोरुको भनेर काकाले केही नसोची आफ्नो दैनिकीमै व्यस्त हुन थाल्नुभयो। त्यस भोलिपल्टको उही दिन पनि उही लोभी ठुली हजुरआमा कहाँ नै सबैजना मेलाको लागि भनी जानुभयो। त्यस लोभी बुढीको खेतमा काम अझै पनि बाँकी थियो। केही खेतालाहरू, बुबा, त्यस काका यसरी सबैजना त्यस बुढीको खेतमा काम गर्दै गर्दा माथि बाटोबाट हजुरआमा अनि ठुली हजुरआमा माइतबाट फर्की आउँदै हुनुहुन्थ्यो। उहाँहरू सँगसँगै झाँक्री पनि थिए। हजुरआमाले बुबालाई देख्नु हुने बित्तिकै ए छोरा यता आइज छिटो, घर हिँड भनी हतारिँदै बोलाउनु भयो। बुबा पनि अचम्म मानी काम त सघाउँदै थिए नि भनेर सोची केही नबोली हजुरआमाहरूतिर आउनुभयो। ठुली हजुरआमाले त्यो गोरु मरेको काकालाई पनि डाक्नुभयो, तपाईँ पनि यता आउनु त, केही कुरो छ तपाईँसँग भन्दै। त्यो काका पनि के भएछ भनी आउनुभयो। अनि हजुरआमाले भन्नुभयो, ल सुन माइला कान्छा, हिजो त्यो ठुलीकोमा खाना खाँदा नुन चर्रको तरकारी पर्यो होइन त? अनि हिजै राति तिम्रो गोरु पनि बित्यो होइन त? यसरी प्रश्न गरिएको सुन्दा काका त अचम्मै हुनुभयो, किनभने काकाले त्यो गोरु बितेको कुरा त्यो काम गर्दै गरेका खेतालाहरू बाहेक कसैलाई भन्नुभएको थिएन र ती खेतालाहरू त अघि नैदेखि काकासँगै नै थिए। न त्यो बेला फोन न केही रहेको जमानामा कसरी थाहा भयो यी भाउजूलाई भनेर काका अचम्म परे। अझ माइत गएकी भाउजूलाई नुनको कुराको पत्तो कसरी भयो भनी काका वाल्लै परे। त्यसपछि हजुरआमाले माइतमा बुझेका कुराहरू सुनाउनु हुँदा त बुबा लगायत काकाकै जिउ सिरिङ्ग भयो। उता हजुरआमा अनि ठुली हजुरआमाहरू झाँक्रीद्वारा जोखाना हेर्दै बसिरहेको बेला झाँक्री काँप्दा काँप्दै खोजिँदै गरिएकी बोक्सी एक्कासी भेटिएको झैँ बुझिएछ। अनि छेउैकी एउटी काकी भित्र त्यो बोक्सी आइछे। त्यो त अरू कोही नभएर उही छुच्ची ठुलियामा पर्नु हुने पो रहेछ, जसले ती खेतालाहरूलाई चर्को तरकारी खुवाएकी थिइन्।
हो हो हो, मै हो गाउँ बिगार्ने, सबैलाई मैले खाइदिए, मैले खाइदिए।
भन्दै एउटै शब्द दुई तीनचोटि दोहोऱ्याउँदै भन्नुभयो रे ती बोक्सी ठुली हजुरआमाले। अनि हजुरआमाले मेरो छोरा तेरोमा आएको छ, त्यसलाई त केही नराम्रो खुवाइनस् नि भनेर सोद्धा
आम्मै, तेरो छोरा त कति ज्ञानी ज्ञानी, सबैले मलाई करायो करायो करायो, तर तेरो छोराले त बिचरा केही नभनी केही नभनी खायो खायो, चुप लागेर खाए मात्रै रह्यो। तर त्यो माइला कान्छाले सबैको अगाडि मेरो भाँडो फ्यालेर गयो, त्यसको मैले गोरु राति नै खाइदिए खाइदिए, लज्जा त खाइदिए।
भनेर यसरी हजुरआमा, ठुली हजुरआमा त्यहाँ हुनुभएको अन्य सबैजनाले पनि सुन्नुभयो, देख्नुभयो। यस्तो डर लाग्दो खालको हुने रहेछ पहिले। त्यस घटनापछि हाम्रो घरका सबैजना त्यस छुच्ची ठुली हजुरआमासँग बोल्न पनि छाडिदिनु भयो। त्यो ठुली हजुरआमा पर्नु हुनेले पनि आफू बोक्सी रहेको भनेर सबैजनाले थाहा पाए भनी थाहा पाउनुभयो। त्यसैले त्यहाँपछि दुई तीनचोटि त झनै नराम्रो घटनाहरू हुन थाल्यो हाम्रो घरमा। ती घटनाहरू पछि कहिले म सुनाउनेछु। यी घटनाहरू आजसम्म पनि गाउँमा हजुरआमा ठुली हजुरआमाले सुनाउनुहुन्छ। मुटु दह्रो पारेर सुनो है भन्दै सुरु गर्नुहुन्छ घटना। अहिले त पहिलेका झैँ डरलाग्दो कालो जादु प्रयोग गर्ने बोक्सीको आडमा नभएकालाई पनि बोक्सी भनी दुःख दिने गर्छन्।
तर त्यो बेला जो साँच्चै शक्तिशाली बोक्सी हुन्थे उनीहरूलाई छुनसम्म पनि नसकिने रहेछ। साँच्चै डरलाग्दो जादु प्रयोग गर्ने रहेछन् र साँच्चै उनीहरूको जादुको प्रकोपले जनावरहरू साथै बच्चाहरू पनि बिरामी पर्ने रहेछन्।